नमस्कार, यो हो न्युज 24 टेलिभिजन। मर्निङ न्युजमा स्वागत छ। इतिहासकै शक्तिशाली मानिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव न्यूनीकरण हुन सकेको छैन। यो झन्झन व्यापक हुँदैछ। नेपालमा पनि यसको प्रभाव परेको छ। अत्यावश्यक सेवाबाहेक सबै क्षेत्र बन्द छन्। नागरिकमा सङ्क्रमण फैलने त्रास छ, तर यो विश्वव्यापी सङ्कटमा नागरिकले झनै ठूलो दायित्व छ। धैर्य र संयम भई सरकारका निर्देशनको अक्षरशः पालना गर्नु नागरिकको दायित्व हो। समाजले सक्दो, सरकारले सक्दो व्यवस्था गर्छ नै, किनकि नागरिकको सुरक्षा उसको जिम्मेवारी हो। तर सरकारको मात्रै मुख ताकेर विपत्तिको सामना गर्न सकिँदैन। कोरोनाको सङ्क्रमण रोक्न तपाईँ हामी नै सचेत र सावधान हुनु जरुरी छ। व्यक्ति व्यक्तिबाट समाज बन्ने र व्यक्तिकै प्रयासमा समाज सुरक्षित र सहज हुने भएकाले हरेकले आफ्नो दायित्व पुरा गर्नुपर्छ। सङ्कटमा सबै खाले मत भिन्नता बिर्सेर एक हुने गरेको नेपाली समाजले कोरोनाको सम्भावित महामारी पनि उचित व्यवस्थापन गर्ने नै छ। सरकारका हरेक निर्देशन पालना गरेर आफू सुरक्षित हौँ र परिवार, समाज र देशलाई पनि सुरक्षित बनाऊ। सरकारले हाम्रो सुरक्षामा सक्दो गर्ला नै, तर हामीले आग्रह अनुसार घर बाहिर ननिस्की सरकारलाई सहयोग गरौँ। सुरुमा मर्निङ न्युजका हेडलाइन्स। नेपालमा कोरोना संक्रमितको संख्या 4 पुग्यो। दुबईबाट आएका 34 वर्षीय युवामा संक्रमित पुष्टि, सेती प्रादेशिक अस्पतालमा उपचार हुँदै। आज लकडाउनको चौथो दिन, अत्यावश्यक बाहेकका सवारी साधनमा रोक, अवज्ञा गर्ने सयौं सवारी साधन नियन्त्रणमा। लकडाउनको 4 दिनपछि बल्ल अत्यावश्यक सामग्रीको पसल खुल्न थाले। ग्यास नपाएको उपभोक्ताको गुनासो, अभाव उस्तै। कोरोना भाइरसको प्रभाव दक्षिण एसियामा पनि पर्न थाल्यो। 38 जनाको मृत्यु। लकडाउनका कारण अत्यावश्यक सामग्री किन्न पनि समस्या। र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि कोरोना देखियो। घरमै बसेर काम गर्ने प्रतिबद्धता, सचेत रहन आग्रह।